बिभिन्न अलौकिक प्राकृतिक सुन्दरताको बीच कतै सुमधुर संगीत बजाई बाह्रै महिना कलकल बगिरहने नदिको काखमा चुरेपहाडि भेग र देशकै गौरवको इतिहास राखेको सिन्धुपाल्चोक बलेफि ८ को प्रस्तुत छ एक बित्तचित्र। समुन्द्र सतहदेखि ७५८ मिटरबाट १२१४ मिटरको उचाइमा रहेको यो वडा पूर्वमा सुनकोशि गाउपालिका, पश्चिममा बलेफि ७ र बाह्रबिसे नगरपालिका र उत्तरमा बाह्रबिसे नगरपालिका हुँदै दक्षिणमा बलेफि ७ सँग सीमा साइनो गाँस्दै सुनकोशि नदी किनारमा रहेको प्रसिद्ध अरनिको राजमार्गको करिब ५ किलोमिटर दूरी यसै वडामा समेट्छ। विभिन्न भाषा, संस्कृति र जातजातिलाई एउटै लयमा बाँध्न सफल यो वडा आफैमा एक अनुकरणीय उदाहरण हो। यहाँको अर्को विशेष स्थान हो ओरियन्टेड म्याग्नेसाइट। कुनै समय दैनिक रूपमा २०,००० भन्दा बढी कामदारलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा रोजगारी दिएको यो औद्योगिक क्षेत्र हाल विभिन्न राजनीतिक कारणले बन्द भए पनि यसलाई स्थानीय सरकारले सञ्चालनको लागि गरेको पहल उत्कृष्ट छ। स्थानीय किसानको दैनिकीमा हुने गरेको विभिन्न समस्यामध्ये एक हो सिँचाइको समस्या। तर यस वडाको ग्रामीण भेगमा गएर हेर्ने हो भने हरेक गाउँमा पक्की सिँचाइको नहरसहित बाह्रै महिना पर्याप्त पानीको व्यवस्था भएको देख्न सकिन्छ। कतिपय भेगमा स्थानीय सरकार आउँदा समेत बिजुली समेत पुग्न सकेको थिएन। हाल सो स्थानमा सुरक्षित कालो तार जडान कार्य सम्पन्न भई बिजुली पनि प्रसारण सुरु भएको छ। वडाको लेखाली भूभागमा रहेका ससाना बालबालिकाहरू बाटोकै कारण विद्यालय जान समस्या भएको कारण ढिला भर्ना हुने वा विद्यालय नै नजाने जस्ता समस्या देखिएपछि पक्की गोरेटो बाटो निर्माण गरी विद्यालयमा दिवा खाजाको समेत व्यवस्था गरे पश्चात 100% भर्ना दर देखिएको छ। भूकम्पपछि ध्वस्त बनेका गाउँका बाटोहरू अहिले पूर्ण रूपमा बनेपछि स्थानीयको दैनिकतामा थप सहजता देख्न सकिन्छ। कठिन भूसंरचना रहेको यो वडाको दुई गाउँबीच अधिकांश भिरको बाटो हुँदै जोडिन्छ। सो कारण स्थानीय सरकार आउनु पूर्वको अवस्था हेर्ने हो भने कठिन बाटोमा यात्रा गर्दा लडेर धेरैको मृत्यु भइसकेको थियो। तर बाटोको स्तर उन्नति भएसँगै यस्ता घटना पूर्ण रूपमा बन्द भएको छ। हरेक गाउँमा कृषि सडक पुगेपछि ग्रामीण किसानहरूले उत्पादनलाई बजारमाझ पुर्याउन घन्टौँ पैदल यात्रा गर्नुपर्ने बाध्यताको अन्त्य भएको छ। स्थान स्थानमा विभिन्न पानीका मुहान भए पनि बस्तीसम्म त्यसको सही पहुँच नभएको पूर्व अवस्थालाई मध्यनजर गर्दै हरेक घरमा स्वच्छ खानेपानीको व्यवस्था गर्न सम्पूर्ण पूर्वाधार बनिसकेको छ। त्यस्तै युवा उद्यमशीलतालाई स्थानीय सरकारले दिएको प्राथमिकताकै कारण स्थानीय स्तरमा कुखुरा, बाख्रा तथा अन्य चौपाया पालन व्यावसायिक रूपमा सुरु भएको छ। 2071को विषम जुइरे पहिरो यसै वडाको सीमा क्षेत्रमा पर्दछ, जसबाट प्रभावित जनतालाई हालसम्म स्थानीय सरकारले बसोबासको व्यवस्था गर्दै पीडितको नाममा उठेको रकम वितरणमा जोड दिइरहेको छ। बारम्बारको प्राकृतिक प्रकोपबाट भूक्षय हुँदै आएकाले नदीले गर्ने कटानी रोक्न पक्की प्लम्प ढलान गरी बजार तथा राजमार्ग दुवै सुरक्षित बनाउने काम सुरु भई अन्तिम चरणमा पुगिसकेको छ। ससाना रोगको उपचार हुन नसकेर वर्षेनी धेरैको ज्यान गुमाउन बाध्य स्थानीयको पीडालाई बुझेर गाउँमै स्वास्थ्य केन्द्र निर्माण गरिएको छ। भूकम्पले तहस नहस बनाएको स्थानीय संरचनालाई पुनर्निर्माण गरी पूर्व अवस्थामा फर्काउन वडाको भूमिका कदरयोग्य देख्न सकिन्छ।
पछिल्लो चरणको हामी 2074 सालको स्थानीय निर्वाचन पछाडि हामी जुन स्पिडमा चाहिँ विकास निर्माणको गतिलाई अगाडि बढाउने सन्दर्भमा निर्वाचन पछाडि आफ्नो कार्यकाललाई अगाडि लैजाने सन्दर्भमा 74 भन्दा अगाडिका थुप्रै महत्त्वपूर्ण र निकै चुनौतीपूर्ण कामहरूलाई हामीले व्यवस्थापन गर्दै हामीलाई थाहा छ 2071 सालमा अन्तर्राष्ट्रिय स्तरको एउटा ठुलो विषम खालको जुरे पहिरो गयो, जुन जुरे पहिरो यही वडाको चाहिँ र पल्लो छिमेकी स्थानीय तहको गाउँपालिकासँगको चाहिँ एउटा सिमाना पर्दछ। त्यो यस्ता खालका अप्ठ्यारालाई पनि व्यवस्थित गर्दै त्यहाँका चाहिँ घरबारविहीन आम नागरिकलाई चाहिँ अस्थायी रूपमा बसोबास गर्ने व्यवस्थापन गर्दै उहाँहरूलाई चाहिँ सहजीकरण गर्दै अगाडि बढ्ने सन्दर्भमा तपाईँ हामी सबैलाई थाहा छ 2072मा चाहिँ महामारी भूकम्प गयो। त्यो भूकम्पले हामी कोही अछुतो रहन सकेनौँ। पुनर्निर्माणको सन्दर्भमा मान्छे बस्ने निजी आवास, सामुदायिक विद्यालयहरू, विभिन्न खालको चाहिँ शैक्षिक संस्थाहरू, स्वास्थ्य चौकीहरू लगायत स्वास्थ्य कार्यालयहरू, स्वास्थ्य इकाइहरू, सामुदायिक भवनहरू, यी सबै चिजहरू एक हिसाबले हामी ध्वस्त भयो। कतिपय मानिस पनि हामीले गुमाउनु पर्यो। यी सबैको पीडालाई हामीले 74 सालको स्थानीय तहको निर्वाचन पछाडि आफ्नो कार्यकाललाई अगाडि बढाउने सन्दर्भमा हामीले यो वडामा भन्नुहुन्छ भने 703 घर नयाँ हामीले निजी आवास पुनर्निर्माण गऱ्यौँ। निजी आवास पुनर्निर्माण सम्पन्न गरेका छौँ। त्यहाँ सम्पन्न गरे पछाडि मानिसलाई चाहिँ सहज ढङ्गले घरमा बस्ने खालको वातावरण हामीले बनाएका छौँ। यो सँगसँगै तपाईँ हामी सबैलाई थाहा छ शैक्षिक संस्थाहरू ध्वस्त रहे, कतिपय शैक्षिक संस्थाहरू उठ्न नसक्ने परिस्थितिको चाहिँ अवस्थामा पुगेको थियो। त्यसकारण यी सबै कुरालाई हामीले व्यवस्थित गर्दै हामीले सबैभन्दा पहिला आवास पुनर्निर्माण भइसके पछाडि यो शैक्षिक संस्थालाई व्यवस्थित गर्नुपर्छ। शैक्षिक संस्थालाई चाहिँ एउटा बालबालिकाको भविष्यसँग जोडेको हुनाले यसलाई नै पहिलो प्राथमिकता दिनुपर्छ भन्ने हिसाबले हामीले शैक्षिक संस्थाहरूको पुनर्संरचना गऱ्यौँ। हामी योभन्दा अगाडिको निर्वाचनमा आफ्नो एजेन्डालाई बोकेर गाउँघरमा गइराख्दाखेरि सबै शैक्षिक संस्थाहरू बाँसको टिएलसीमा, बाँसको छाप्रोमा, बाँसको कटेरामा बसेर चाहिँ विद्यार्थीले चाहिँ पठन पाठन गर्ने परिस्थिति थियो। यो चिजलाई हामीले रूपान्तरण गर्दै अहिले सुविधा सम्पन्न एउटा चाहिँ विद्यालय भवन, त्यहाँभित्रका डेकोरेसनहरू र कक्षा शैक्षिक गुणस्तरलाई भन्ने हो भने हामीले सुन्ने र देख्ने यी दुईटै माध्यमबाट बच्चा, सानो सानो बालबच्चालाई चाहिँ हामीले कक्षा सञ्चालन गरेका छौँ। सानो बालबालिका नानी बाबुहरूलाई हामीले विभिन्न खेलाउनको माध्यमबाट विभिन्न चाहिँ औजारहरू, सामग्रीहरू सहितको चाहिँ हामीले कक्षा सञ्चालन गरेका छौँ। अङ्ग्रेजी माध्यमबाट जुन निजी विद्यालयहरूले गर्ने गतिविधिहरू छ, शैक्षिक गुणस्तर छ, त्यो चिजलाई पनि प्रतिस्पर्धा गर्न सक्ने गरी नेपाली र अङ्ग्रेजी दुवै माध्यमबाट हामीले श्रव्य र दृश्य, सुन्ने पनि र देख्ने गरी यो दुईटै चिज चाहिँ हामीले परिचालन गरेर शैक्षिक गुणस्तरमा हामीले अगाडि बढाएका छौँ। यति मात्रै नभइकन हामी आम नेपालीले हामीले भन्ने गरेका छौँ, हामी कृषि प्रधान देश हो र कृषकलाई नै पहिलो प्रायोरिटी दिनुपर्दछ भन्ने हिसाबले हाम्रो मुख्य एजेन्डा छ। त्यस कारणले गर्दा पनि हामीले त्यो कृषिलाई पहिलो प्राथमिकता राखिराख्दाखेरि त्यसको जनशक्तिहरू निर्माण गर्नुपर्दछ, कृषि जेटीहरू आर्जन उत्पादन गर्नुपर्दछ भन्ने हिसाबले हामीले बनसागु माध्यमिक विद्यालयमा बनसागु कृषि जेटिए कक्षा पनि हामीले सञ्चालन गरेका छौँ। त्यहाँ अध्ययन गर्ने विद्यार्थीहरूलाई हामीले निःशुल्क पठन पाठन गरेका छौँ। किनभने कृषि जेटिए अहिले जुनसुकै शैक्षिक संस्थामा जुनसुकै ठाउँमा गए पनि हामीले पैसा तिरेर आफ्नो घर छोडेर काठमाडौँ उपत्यका अथवा अन्य टाढा जानु पर्दथ्यो भने हामी स्थानीय तहको निर्वाचन पछाडि हामीले आफ्नै घर आँगन, आफ्नै घरबाट चाहिँ खाना खाएर नियमित शैक्षिक संस्थामा जोडेर एउटा कृषि जेटिए, एउटा कृषिसँग कृषिमा परिवर्तन गर्नको निम्ति कृषि जेटिए हामीले कक्षा सञ्चालन गऱ्यौँ र त्यहाँबाट 3 सेसन हामीले विद्यार्थी पनि उत्पादन गरिसकेका छौँ र त्यहाँबाट उत्पादन भएका विद्यार्थीहरूलाई रोजगारसँग जोड्ने, कृषिलाई चाहिँ आय आर्जनमूलक बनाउने उद्देश्यले हामीले अहिले अभियानहरू सञ्चालन गरिरहेका छौँ। यही सन्दर्भमा अब स्वास्थ्यको सन्दर्भमा भन्ने हो भने यो बिचमा विभिन्न खालको विषम परिस्थिति सिर्जना भयो। कहिले कोभिडका महामारी हुने, कहिले विभिन्न अन्य खालको चाहिँ भाइरलहरू चाहिँ ले समस्या पार्ने, यी सन्दर्भमा हामीले यस्ता अप्ठ्यारोलाई पनि कोभिडका चाहिँ विभिन्न चुनौतीलाई पनि हामीले विभिन्न काउन्सिलिङ गर्ने, विभिन्न शैक्षिक संस्था, स्वास्थ्य संस्था मार्फत चाहिँ औषधिजन्य उपचारहरू परिचालन गरेर मास्क, सेनिटाइजर लगायतको सामग्रीहरू घर दैलोमा पुर्याएर आम जनताको बिचमा गएर यी लकडाउनको मापदण्डलाई पूर्ण पालना गराउँदै हामीले यहाँका आम नागरिकलाई बचाउन सक्यौँ। त्यो अभियान पनि हामीले स्वास्थ्यको सन्दर्भमा हामीले सफल पार्यौँ। तपाईँ हामी सबैलाई थाहा छ, यो स्थानीय संरचना निर्माण भए पछाडि विगतको संरचनाहरूलाई ध्वस्त हुँदै नयाँ संरचना बनिराख्दाखेरि यो हाम्रो बलेफी 8 को सन्दर्भमा भन्ने हो भने कुनै संरचनाहरू हाम्रो यो वडाभित्र परेन। शैक्षिक संस्था केही भन्दा बाहेक हामीले स्वास्थ्य संस्था हाम्रोमा परेन, हिजोका गाउँ विकास समितिका भवनहरू हाम्रोमा परेन। यी सबैले गर्दाखेरि हामीले अहिले आफ्नै ढङ्गको स्वास्थ्य चौकी निर्माण गरेका छौँ, स्वास्थ्य इकाइ कार्यालय निर्माण गरेका छौँ। त्यहाँबाट चाहिँ विभिन्न खालको स्टाफ राखेर हामीले सहज ढङ्गले जनतालाई चाहिँ उपचारमा चाहिँ सेवा पुर्याइरहेका छौँ। यी सबै कुराहरू यो स्थानीय पुनर्संरचना पछाडि र हामी निर्वाचित पछाडि हामीले यो कामहरू गर्दै आइरहेका छौँ र हामी आगामी दिनमा यसलाई अझ थप व्यवस्थित बनाउँदै अगाडि लैजाने कुरा हामीले योजनामा राखेका छौँ। हामी सबैलाई थाहा छ यो पछिल्लो चरण कृषिसँगै जोडेर पर्यटन आउँछ। हाम्रो पर्यटनले चाहिँ विकास निर्माणमा टेवा पुर्याउँछ, आय आर्जनमा चाहिँ वृद्धि गर्छ, उत्पादनमा चाहिँ थप टेवा पुर्याउँछ भन्ने उद्देश्यले हामीले विभिन्न पदमार्ग, विभिन्न पर्यटकीय क्षेत्रहरू हामीले निर्माण गरेका छौँ। यो हाम्रो उत्पादनसँग जोड्ने जुन लामो साँगो तामाखानी पदमार्ग भनेर हामीले चाहिँ त्यहाँ विभिन्न देशी विदेशी पर्यटकहरूलाई भित्र्याउने उद्देश्यले लामो साँगो तामाखानी पदमार्ग हामीले निर्माण गरेका छौँ। त्यो तामाखानी पदमार्ग एउटा 8 नम्बरको एउटा चाहिँ ऐतिहासिक विकासको चाहिँ मुख्य मेरुदण्डको रूपमा हामीले त्यसलाई चाहिँ अगाडि बढाएका छौँ। हामी सबैलाई थाहा छ गाउँमा जाने आम नागरिकलाई चाहिँ यातायातमा सहज ढङ्गले चाहिँ पुर्याउनुपर्छ भनेर टोल टोलमा हामीले सडक बाटोहरू निर्माण गरेका छौँ। सार्वजनिक यातायात सञ्चालन हुने गरी हामीले चाहिँ सडकका संरचनाहरू तयार पारिरहेका छौँ। यी सबै कुराले गर्दाखेरि अहिले हामी यो विकास निर्माणको चाहिँ फड्कोलाई विगतको तुलनामा हामी असाध्यै अगाडि बढाउँदै गइरहेका छौँ र यसलाई अझ थप व्यवस्थित बनाएर लैजाने कुरामा हामी निरन्तर अगाडि बढिरहेका छौँ। यी सबै कुराहरू विकास निर्माणको सवालका कुरा भए, विभिन्न खालको चाहिँ आय आर्जनसँगका कुरा भए, यी सबैलाई छोडेर अब रोजगारसँग जोड्ने गरी हामीले के काम गऱ्यौँ भन्दाखेरि यहाँका चाहिँ आम नागरिकलाई हामीले श्रम अनुसारको सिप र सिप अनुसारको चाहिँ मूल्य पाउनुपर्छ भन्ने उद्देश्यले हामीले यहाँका दिदीबहिनीहरूलाई बाख्रा पालन, कुखुरा पालन व्यावसायिक रूपमा चाहिँ हामीले सञ्चालन गरेका छौँ। कतिपय व्यावसायिक रूपमा सञ्चालन गरेका फर्महरूलाई हामीले चाहिँ अनुदानको व्यवस्था गरेका छौँ। त्यति मात्रै नभइकन हामीले गलैँचा बुनाइ तालिम गरेर चाहिँ हामीले 11 जनालाई यहाँबाट चाहिँ नियमित उत्पादनसँग जोड्ने गरी हामीले त्यो सम्पन्न गरेका छौँ। त्यसै गरी दिदीबहिनीहरूलाई चाहिँ सहज ढङ्गले चाहिँ आय आर्जनमा जोड्ने गरी जुत्ता चप्पल जस्ता चाहिँ उत्पादनहरू हामीले यहाँ उत्पादन गरेका छौँ, विकास निर्माण सिप विकास गरेका छौँ। यति मात्रै नभइकन समग्र आम नागरिकलाई चाहिँ व्यावसायिकमा जोड्नुपर्छ, सिपसँग जोड्नुपर्छ भनेर चाहिँ यो भूकम्प पछाडिको एउटा नमुना इन्टरलक इट्टा उद्योग हामीले यहाँ स्थापना गरेका छौँ र त्यो उद्योगमा पनि हामीले केहीलाई हामीले रोजगारमा जोडेका छौँ र त्यो इन्टरलक उद्योग इट्टाबाट हामीले चाहिँ यहाँ नयाँ घरहरू, नयाँ संरचनाहरू, नयाँ मोडलबाट पनि हामीले निर्माण गरेका छौँ। यी सबै कुराहरू हामीले यो हिजोको विकास निर्माणको चाहिँ चिजलाई सिक्दै अहिले नयाँ आयाम नयाँ चाहिँ दिनुपर्छ भन्ने हिसाबले हामीले गरेका छौँ। हामी सबैलाई थाहा छ, यो मैले सुरुमै भने यो हामी जुरे पहिरो पीडित एउटा वडा, यतापट्टि हाम्रो सिमानाको कुरा गर्ने भने ओक्ले खोलाको चाहिँ एउटा उच्च जोखिम रहेको चाहिँ यो वडा, खोलै खोलाको बिचमा चाहिँ नदी नदीको बिचमा चाहिँ यो रहेको यो वडा, माथिल्लो बेलको कुरा गर्ने भने चाहिँ भिरहरूबाट चाहिँ खसेर चाहिँ एक खालको चाहिँ उच्च जोखिममा रहेको वडा। यी सबै यस्तो हेर्दाखेरि जस्तो हामी लामोसाँगु बजार, बनसाँगु, झोलुङ्गे, हुलाक डाँडा, यी मजुवा, हामी यी टोलहरूको कुराको सन्दर्भमा गर्ने हो भने नदीबाट उच्च जोखिममा रहेका हाम्रो बस्तीहरू हुन्। हामीले यो बस्तीहरूलाई संरक्षण गर्नको निम्ति सबै ठाउँमा तारजालीबाट वाल लगाएका छौँ, मेसिनरी वाल लगाएका छौँ, प्लम ढलान गरेका छौँ, कङ्क्रिट राखेर फलाम डन्डीसहितको चाहिँ हामीले संरचना स्ट्रक्चरहरू दिएका छौँ। यी सबै जनतालाई चाहिँ सुरक्षित राख्नुपर्छ र सुरक्षित हामी छौँ है भन्ने अनुभूति दिलाउनको निम्ति हामीले उहाँहरूको घर होस्, उहाँहरूको जमिन होस्, उहाँहरूको चाहिँ अन्य संरचनाहरू के नहोस्, हामीले यसरी संरक्षण गरेका छौँ। गाउँ गाउँमा जाने ग्रामीण कृषि सडकहरूलाई हामीले व्यवस्थित पारेका छौँ। टोल टोलमा जाने हिजोको चाहिँ पैदल यात्रा हिँड्ने जुन बाटो थियो त्यसलाई हामीले सिँढीमा चाहिँ परिवर्तन गरेका छौँ। एक घर एक खानेपानी धारा हामीले व्यवस्थापन गरेका छौँ। ठुला ठुला योजनाहरूको सन्दर्भमा हामीले प्रदेश सरकारसँग, केन्द्रीय सरकारसँग समन्वय गरेर हामीले काम गरेका छौँ। जो हाम्रो यो उद्योग यो 8 नम्बरको पनि हिजो लामो समयदेखि बन्द रहेको नेपाल ओरिएन्ट म्याग्नेसाइट छ। हिजो स्थानीय तहको निर्वाचनमा पनि हामीले यो एजेन्डालाई सञ्चालनको निम्ति राखेका थियौँ र अहिले प्रदेश सरकारसँग हामीले समन्वय गरेर यो खरी उद्योग सञ्चालन गर्ने गरी खरीका चाहिँ उद्योगको यो मेसिन खरिद गर्ने टेन्डर प्रक्रियामा अगाडि बढेको छ र यो केही समय पछाडि सञ्चालन हुने कुरा यहाँहरूको यो टेलिभिजन मार्फत पनि म जानकारी गराउन चाहन्छु। यसरी हेर्दाखेरि हामीले समग्र विकास निर्माण, आय आर्जनसँग जोड्ने, बस्ती संरक्षण, यहाँका चाहिँ आम नागरिकले पाउनुपर्ने सेवा सुविधा, यी सबै कुरालाई हामीले चुस्त र दुरुस्त ढङ्गले अगाडि बढाएका छौँ। वडा कार्यालयबाट चाहिँ दैनिक रूपमा हुने सेवा प्रवाहहरू हामीले नियमित अफिसमा बसेर नियमित जनतालाई कहाँ बसेर सेवा प्रवाह गर्दाखेरि चाहिँ सहज ढङ्गले सेवा पाउँछौँ, त्यो ढङ्गले हामीले सेवा प्रवाह गरेका छौँ। यी सबै कुरालाई हेर्दा हामी विकास निर्माणको यो सूचाङ्कमा अलिकति अग्रपङ्क्तिमै छ भन्ने कुरा जस्तो लाग्छ र विभिन्न तथ्याङ्क, विभिन्न चाहिँ डाटाहरूले पनि त्यो देखाएको छ। त्यसो भए हुनाले यो सबै विकास निर्माणको कुरालाई मैले यहाँहरूको बिचमा यति राखेँ। आगामी दिनमा झन् अगाडि बढाउने कुरा यहाँहरूको बिचमा राख्छु। धन्यवाद।